यो मलाई यो तिमीहरूको दाइको
म यो तपाईँहरूको निधारमा लेखिदिएको छु, कुम्लासीको बुल्लालाई हटाएर तपाईँहरूलाई मालिक बनाउँछु चिरञ्जीव।
प्रज्वलजी, यो कोइला फिल्म तपाईँको कतिवटा फिल्म हो?
मेरो यो सङ्ख्याको हिसाबमा गन्नु पर्दा त मेरो यो 70 क्रस मुभी हो यो। कोइलासम्म आइपुग्दाखेरि लगभग 70को हाराहारीमा मेरो मुभीको सङ्ख्या पुगिसकेको छ।
तपाईँ त धेरै खारिनु भइसक्नु भएको छ।
हजुर, अब खारिनुभन्दा पनि स्ट्रगल गरिरहेको छु, अहिले पनि आफूलाई आफूलाई चिनाउनको लागि सङ्घर्ष गरिरहेको छु। जे होस् खुसी यसमा लाग्छ। फिल्महरूले त्यस्तो व्यावसायिक रूपमा सुपर डुपर बम्पर होइन इतिहास रच्ने रेकर्ड नराखे तापनि अहिलेसम्म मेरो फिल्महरूले कुनै पनि फिल्मको त्यति लगानी राम्रो डुबेको पनि छैन। एभरेजको व्यापार गरे पनि आज म बिजी छु, एकैचोटि 4-5वटा फिल्मको अफर पनि आइरहेको हुन्छ, काम पनि गरिरहेको छु। त्यही भएर आफूले आफूलाई भाग्यमानी नै ठानिरहेको छु।
तपाईँ यसमा नायक हुनुहुन्छ।
हजुर, मैले गरेको चलचित्र कोइला, अब यसमा म प्रमुख भूमिकामा आउँदैछु। म सँगसँगै हाम्रो अग्रज दाई ध्रुव दाई पनि हुनुहुन्छ। त्यस्तै गरी अन्य कलाकारहरूमा चाहिँ हाम्रो सोनिया, ममताजी, कालु राणा, किरण थापा, रामचन्द्र दाई, त्यस्तै अन्य देव नेपाल, थुप्रै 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 सिनियर दाईहरू पनि हुनुहुन्छ। एकदमै खुसीसँग सुटिङ भयो। जे होस् मेरो डाइरेक्टर साहबसँग मेरो पहिलो फिल्म, गजेन दाईसँग मेरो यो पहिलोचोटि काम गर्ने मौका पनि पाएँ यसमा। उहाँसँग काम गर्ने इच्छा थियो पहिलेदेखिबाटै। खुसी छु एकदमै। एक्सपेक्ट पनि राम्रो गरेको राखेको छु, राम्रो हुन्छ फिल्म भन्ने सोचेको छु अहिलेसम्म।
सही कुरा हो, तर एउटा कुरा भनिदिनुहोस् न, हामी दर्शकहरू माझमा यो तपाईँको कोइला भन्ने फिल्मको म्यासेज चाहिँ के जान्छ?
अब मैले फिल्म जस च्यारिटी पनि भयो, यसको च्यारिटी हेरे अनुसार, फिल्म मेकिङ भएर मैले हेरे अनुसार चाहिँ यो जुन हाम्रो स्टोरी चाहिँ एउटा जुन नेपालमा भइरहेको एउटा सानो तल्लो वर्गदेखि लिएर चाहिँ माथिल्लो हाई प्रोफाइलको मान्छेले समेत बसेर हेर्न पर्ने फिल्म बनाउनु भएको छ। एकदमै मेहनत छ, टेकिङहरू एकदम नयाँ नयाँ चिजहरू, डाइरेक्सन पछि त्यति नै सशक्त छ, एक्सन त्यति नै राम्रो दमदार छ, गीतको साङ्गीतिक पक्ष पनि त्यत्तिकै अब्बल मन पराइदिरहनु भएको छ होइन। हजुरहरूले बुढा सुब्बा डिजिटलमा गएर हेरिदिनु भयो भने सक्नुहुन्छ। अहिले अब म बोलिरहेको छु, त्यहाँ पनि राम्रो राम्रो कमेन्टहरू आइरहेछ। फिल्म एकदमै हाइप लिइरहेछ अहिलेसम्म चाहिँ। आशावादी छौँ, फिल्म राम्रो बनेको छ जस्तो लागेको छ मलाई पनि।
अनि यो दर्शक माझमा चाहिँ यो कोइला फिल्म भनेको एक्सन मुभी भन्ने एउटा चाहिँ छाप परिरहेको छ कि यो के एक्सन मुभी मात्रै हो त?
मलाई सुरुमा चाहिँ अब स्टोरी जुन लाइनिङ बगाउँदाखेरि मैले सुरुमा स्टोरी पढ्दाखेरि चाहिँ एक्सन प्याक नै जस्तो लागेको थियो, तर जुन जसरी हाम्रो गजेन दाइले जसरी फिल्मलाई चित्रण गर्नुभयो, उहाँको हेर्दाखेरि ठाउँ ठाउँमा मान्छे हाँसिरहेको छ, फिल्म हेर्दाखेरि ठाउँ ठाउँमा मान्छे रोइदिन्छ, फिल्म इन्टरभलमा मान्छे रुन्छ, पिसाब फेर्न जाँदा पनि मान्छे ला अब के हुन्छ कि छुच्छ कि, त्यत्तिकै सस्पेन्स छ। लभ स्टोरी त्यति नै मजबुत बनेको छ, लभ स्टोरी पार्टलाई त्यति नै राम्रोसँग खेलाइएको छ। फिल्ममा काहीँ कम्प्रोमाइज छैन, हेर्दाखेरि जे होस् आनन्द आउँछ, फिल्म काहीँ बोरिङ छैन। त्यो हिसाबले भन्नुपर्दाखेरि एक्सन त छ नै, कोइला नामले गर्दा पनि कोइला चलचित्र एक्सनै हो। तर कोइला चलचित्रमा चाहिँ मलाई हाम्रो भन्नु पनि भएको थियो डाइरेक्टर साहबले, कोइला चलचित्रबाट चाहिँ तँ हिराबाट आउँदैछस् है भाइ भन्नुभएको थियो। मैले फिल्म हेरेपछि उहाँलाई हेरिरहनु भएको छ भने धन्यवाद दिनैपर्छ। जे होस् त्यसमा चाहिँ एउटा हिरोजम, हिरो कसरी आउँछ, हिरो कसरी हुन्छ, पुरानो फिल्महरूमा बच्चामा हेर्थेँ, राजेश हमालको फिल्महरू हेर्थेँ मैले, राजेश दाईको फिल्म हेर्दाखेरि त्यो आफै त्यो क्यारेक्टर हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। यसमा चाहिँ त्यो फिल मैले हलमा बसेर दर्शकहरूसँग हेर्दाखेरि चाहिँ अरे यार म पनि यतिवटा फिल्म 60-70वटा फिल्म गर्दाखेरि यसमा हिरोजम देखिएको छ, मलाई हिरो देखाइदिनु भएको छ होइन। त्यसमा एकदम एकदम खुसी छु, thank you पनि भन्न चाहन्छु उहाँलाई। इन्टायर टिमले नै मेहनत गरेको छौँ, एकदमै खुसी छ, राम्रो फिल्म बनेको छ जस्तो मलाई लागेको छ।
अनि यो दर्शकले चाहिँ हलसम्म आएर चाहिँ कोइला फिल्म नै हेर्नुपर्ने कारण चाहिँ के छ?
त्यसमा धेरै कारणहरू छ। पहिलो चिज त कोइलाको सबैभन्दा राम्रो पक्ष भनेको नै कथावस्तु छ। यसको कथावस्तु यति राम्रो छ कि सबैको घर घरको कहानी छ। एउटा एउटा महलमा बस्ने मान्छे कसरी बस्छ, एउटा हाम्रो यहीँ एउटा झुपडीमा बस्ने मान्छे कसरी बस्छ भन्ने कुरालाई चित्रण गरिएको छ। त्यो सँगसँगै सबैको त्यो फिल्म हेर्दाखेरि मान्छेलाई लाग्छ यो कतै कता कता यो घटना कतै ममा त घट्दैन, मेरै कहानी त होइन जस्तो मान्छेले फिल गर्ने, त्यो फिल फिल्ममा त्यो बगेको छ, त्यो स्टोरी त्यसरी बगेको छ होइन। र मान्छेलाई जब कुनै पनि मान्छेलाई जब धेरै पिल्साइन्छ, जब कोइला बल्छ, बलेपछि दन्केपछि सखाप हुन्छ भन्ने एउटा जुन तल्लो वर्ग भनेर धेरै नहेपौँ भन्ने कुरालाई पनि देखाउन खोजेको छ। र जे होस्, कोइला भनेको चाहिँ कसरी चाहिँ हिरा कसरी हुन्छ, कोइला खानीमा हिरा हुन्छ भन्ने कुरालाई चाहिँ यस फिल्मबाट चाहिँ कसरी हुन्छ भन्ने कुरालाई चित्रण गर्न खोजिएको छ। फिल्मको स्टोरी नै राम्रो छ। सबैभन्दा मजबुत पक्ष भनेको नै कथावस्तु र डाइरेक्सन पक्ष र एक्सन पक्ष सशक्त छ मैले हेर्दाखेरि चाहिँ। त्यही भएर पनि फिल्म हेर्दाखेरि पैसा असुल फिल्म बनेको छ। 2 घन्टा मान्छेहरूले बोरिङ गर्ने ठाउँै छैन, आनन्दले इन्जोय गर्नुहुन्छ।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म एकदमै ह्याप्पी छु। मैले आफूले आफूलाई पनि अलिकति यो मेरो ब्यानरमा पनि होइन, आरोही फिल्म्सबाट बनेको पहिलो चलचित्र यति राम्रो बन्छ भन्ने सोचेको पनि थिएन। जुन टिम हाम्रो थियो, एउटा टिम अझै पनि छ, यति राम्रो बन्यो, यसमा एकदम खुसी छु। फिल्म बम्पर हान्छ भन्नेमा आशावादी छु। एकचोटि आएर हलसम्म आएर कोइला फिल्मलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, नेपाली चलचित्रलाई सधैँ यसरी नै माया गरिदिनुहोस्। जसरी अरू चलचित्रहरूलाई आगामी दिनहरूमा मलाई सपोर्ट गर्नुभएको छ, यसमा पनि मलाई सपोर्ट गरिदिनुहोस्, यही भन्न चाहन्छु।